सम्पूर्ण मेरा प्यारा प्यारा फेसबुक मित्रहरू, यहाँहरू सम्पूर्णमा न्यानो ख्रिस्टी अभिवादन साथै जय मसीह अनि नमस्कार भन्न चाहन्छु। यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला। र आज फेरि पनि हामी आज अलि फरक विषयमा हामी हेर्नेछौँ। म तपाईँहरूलाई फेरि पनि परमेश्वरको वचनबाट म उत्साह दिन चाहन्छु। आज यो संसारमा हामी हरेक कुरा चिजवस्तुहरूलाई हामीले हेऱ्यौँ भने हरेक कुराको खरिद बिक्री हुने गर्दछ। मानिसहरूले भाउ दर रेट घट्दा चाहिँ किन्छन् र फेरि भाउ रेट बढ्यो भने, दर रेट बढ्यो भने मानिसहरूले बिक्री गर्छन्। जस्तो मानौ सुन, अहिले चाहिँ सुन लगभग 2 लाखको हाराहारीमा चाहिँ पुगेको छ। मानिसहरूले जब सुनको रेट घट्दछ मानिसहरूले त्यो सुनलाई चाहिँ खरिद गर्छन् र जब सुनको दर उकालो लाग्छ, भाउ बढ्छ, मानिसहरूले फेरि कुनै बेला बेच्न सक्छन्। अनि मानिसहरूले जस्तै घर घडेरीमा पनि लगानी गर्छन्। मानिसहरूले सस्तोमा पायो भने किन्छन् र फेरि पनि त्यसको नाफा भयो, त्यसको रेट चाहिँ बढ्यो भने मानिसहरूले फेरि त्यो बिक्री गर्छन्। मानिसहरूले सेयर बजार सेयरहरू किन्छन् र फेरि पनि सस्तोमा हुँदा मानिसहरूले सेयर किताहरू चाहिँ किन्ने गर्छन् र फेरि पनि त्यस सेयर बजार उकालो लाग्यो भने मानिसहरूले फेरि पनि बेच्छन्, मानिसहरूले बिक्री गर्छन्। मानिसहरूले जतिखेर भए पनि मानिसहरूले सस्तोमा पाउँदा चाहिँ किन्छन् र फेरि मुनाफाको निम्ति जब रेट बढ्न थाल्छ, मानिसहरूले आफूलाई फाइदा हुने भयो भने मानिसहरूले जतिखेर पनि त्यसको बिक्री गर्न सकिन्छ। संसारमा हरेक मूल्य चिजवस्तुहरूको चाहिँ यसरी नै खरिद बिक्री चलिरहन्छ। तर बाइबल धर्मशास्त्रले हामीलाई एउटा यस्तो कुरा बताउँदछ कि हामीले जसलाई किनिरहनु पर्छ र जसलाई कहिल्यै नबेच भनेर पनि बाइबलले हामीलाई बताउँदछ। त्यो चाहिँ के रहेछ हामी हेर्छौँ। आज हामीलाई हितोपदेशको पुस्तक हामीलाई 23:23 पदले चाहिँ भन्छ कि सत्य किन र त्यो बिक्री नगर, बुद्धि, अनुशासन र समझदारी प्राप्त गर। हेर्नुहोस् त, आज बाइबलले हामीलाई के भन्छ भने सत्य किन्नुहोस् हैन, तर त्यसलाई बिक्री नगर्नुहोस् भन्छ। हामीले जति सक्यो सत्यतालाई किन्नुपर्छ, सत्यतालाई जान्नुपर्छ, सत्यतालाई बुझ्नुपर्छ, सत्यताको खोजी गर्नुपर्छ। र आज धेरै मानिसहरूले सत्यतालाई चाहिँ एउटा सस्तो भावमा चाहिँ बेचिरहेका छन्। मानिसहरूले सत्यतालाई सजिलै अनि बिक्री गरिरहेका छन्। जब हामी सत्यतालाई खोजी गर्छौँ, सत्यतालाई जति सक्यो हामी किन्छौँ, सत्यतालाई जति सक्यो हामी जान्न खोज्छौँ, हामी त्यति बढी हामी बुद्धिमान बने, हामी बुद्धि प्राप्त गर्दछौँ, हामी अनुशासन साथै हामी समझदारी प्राप्त हामी गर्दछौँ। बाइबलले हामीलाई यो कुरा बताउँदछ, तिमीहरूले सत्य किन, त्यसलाई बिक्री नगर, हैन। यो संसारको मूल्य जस्तो हामीले सत्यतालाई ठान्नु हुँदैन, जो कि हामीले के भन्छ सस्तोमा पाउँदा किन्ने र फेरि अनि नाफा कमाउनको लागि सस्तोमा बेचिहाल्ने भन्ने चाहिँ होइन। हामीले जहिले पनि म तपाईँहरू सम्पूर्ण मित्रहरूलाई म यही अनुरोध गर्न चाहन्छु, यही उत्साह दिन चाहन्छु, तपाईँ सत्य किन्नुहोस् तर त्यसको बिक्री नगर्नुहोस्। हवस् त, धन्यवाद। परमेश्वरले तपाईँहरूलाई यो वचनमा आशिष दिनुभएको होस्।